काठमाडौं महानगरपालिकाले खाद्य सुरक्षा तथा गुणस्तर परीक्षणलाई प्रभावकारी बनाउन माइक्रोबायोलोजी प्रयोगशाला सञ्चालनमा ल्याएको छ। काठमाडौँ प्लाजामा स्थापना गरेको ल्याबको बुधबारबाट सञ्चालनमा ल्याइएको हो। महानगरले आफ्नै प्रयोगशाला स्थापना गरेसँगै खाद्य नमुनाको परीक्षण छिटो हुने र बजार अनुगमनलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने कार्यवाहक प्रमुख सुनिता डङ्गोलले बताउनुभयो। उहाँले ल्याब नहुँदा बजार अनुगमनका क्रममा खाद्य वस्तुहरूको प्रयोगशाला परीक्षणमा समस्या भोग्नु परेपछि आफैले ल्याब सञ्चालनमा ल्याएको बताउनुभयो। यसअघि आफ्नै ल्याब नहुँदा परीक्षण प्रतिवेदन आउन ढिलाइ हुँदा अनुगमन प्रभावकारी हुन नसकेको उहाँको भनाइ छ। आफ्नै प्रयोगशालाबाट प्रारम्भिक परीक्षण गर्न सकिने भएकाले अनुगमनलाई तीव्र र प्रभावकारी बनाउन सहज हुने उहाँको विश्वास छ। महानगरले यसअघि सञ्चालनमा ल्याएको मोबाइल ल्याबलाई पनि नयाँ प्रयोगशालाले थप सहयोग गर्ने उहाँले उल्लेख गर्नुभयो। स्वस्थ खाद्य वस्तु नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय भएकाले महानगरले खाद्य सुरक्षालाई उच्च प्राथमिकतामा राखेको उहाँको भनाइ छ।
खानेकुराहरू यदि स्वस्थ भयो भने हाम्रो स्वास्थ्य चाहिँ ठिक हुन्छ, हामी स्वस्थ हुन्छौँ र त्यसलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र त्यो पहिलो प्राथमिकतामा राख्नकै लागि चाहिँ विभिन्न कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। अनुगमनको काम गरिराख्दाखेरि एउटा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ अनुगमन जाँदाखेरि हामीले गर्ने स्याम्पल टेस्टहरूको हो र यो स्याम्पल टेस्टको लागि पनि यो ल्याब अब आफ्नै ठाउँमा भइसकेपछि धेरै हदसम्ममा सहज हुनेछ र धेरैभन्दा धेरै हाम्रो अनुगमनको कामलाई पनि तीव्र गति दिनलाई पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा लिएका छौँ र त्यसको साथै हामीले गर्ने अनुगमनलाई अझ धेरै प्रभावकारिता बढाउनलाई पनि यसले मद्दत पुर्याउनेछ।
काठमाडौं महानगरपालिकाकी सल्लाहकार तथा खाद्य स्वच्छता विज्ञ जीवन प्रभा लामाले स्थानीय तहको स्तरमा खाद्य प्रयोगशाला स्थापना हुनु ऐतिहासिक कदम भएको बताउनुभयो। खाद्य प्रणालीलाई प्रभावकारी बनाउन कानुन व्यवस्थापन, प्रयोगशाला, खाद्य निरीक्षण र व्यवसायलाई खाद्य शिक्षाको व्यवस्था अनिवार्य हुने उल्लेख गर्दै उहाँले काठमाडौँ महानगरले यी सबै पक्षलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो।
खाद्य प्रणालीमा चाहिँ 4-5वटा कुरालाई चाहिँ प्रमुख मानिन्छ। एउटा चाहिँ खाद्य सम्बन्धी ऐन नियम हुनुपर्छ, व्यवस्थापन हुनुपर्छ, प्रयोगशाला हुनुपर्छ र खाद्य निरीक्षक हुनुपर्छ र पाँचौँमा चाहिँ त्यहाँका उपभोक्ताहरूलाई, व्यवसायीहरूलाई शिक्षा दिनुपर्छ भनेर यो पाँचवटै पिलरलाई चाहिँ काठमाडौँ महानगरपालिकाले अपनाउँदै आएको छ।
महानगरले बजार अनुगमनका क्रममा दण्ड जरिवानामा मात्र नभई व्यवसायलाई खाद्य सुरक्षाबारे सचेतना प्रदान गर्ने गरेको जनाएको छ। महानगरले फुड सेफ्टी बुट क्याम्प मार्फत हालसम्म 3000 भन्दा बढी व्यवसायलाई खाद्य सुरक्षा सम्बन्धी तालिम प्रदान गरिएको समेत जानकारी दिएको छ।